मानिसहरू, जनतामाथि शासन गर्ने मानिसहरू र क्रान्ति गर्नुपर्छ, परिवर्तन हुनुपर्छ, न्याय पाउनुपर्छ भनेर बस्ने मानिसहरू र हरेक गतिविधि, हरेक गलत प्रवृत्तिहरूको विकास गर्ने र न्यायिक प्रवृत्तिहरू चाहने, न्यायिक प्रवृत्तिको बिजन रोप्ने मान्छेहरू सबै बसोबास गर्ने थलोको रूपमा छ। त्यसैले हामीले यो भेलालाई अन्य जिल्लाको भेलाभन्दा अलिक महत्त्वपूर्ण रूपले हेरिनुपर्छ, किनभने यो राज्यको केन्द्र मात्र होइन, यो आन्दोलनको केन्द्र गर्ने स्थल पनि हो। जसरी प्रतिक्रियावादीहरूले जनतामाथि शासन, दमन र अत्याचार गर्ने थलोको रूपमा हाम्रो जनताको आवाज बोल्ने संसदीय मञ्चलाई प्रयोग गरेका छन्, त्यो पनि यही स्थानमा छ। त्यसैले हामीले यो काठमाडौँको भेलालाई महत्त्वपूर्णका साथ लिनपर्छ, बुझ्नपर्छ र हामीले यो भेलाबाट जब हामीले एउटा समिति चयन गर्छौँ जिल्ला स्तरीयको, हाम्रा कामहरूलाई बाँडफाँड गर्छौँ, त्यहाँ हाम्रो मार्क्सवाद, लेनिनवाद, माओवादको दार्शनिक सिद्धान्त र राष्ट्रिय मुक्ति क्रान्तिको सिद्धान्तको, राष्ट्रिय मुक्ति क्रान्तिको विचारको आधारमा हामीले हाम्रा सङ्गठनहरू निर्माण गर्नुपर्छ, हाम्रा व्यवहारहरूलाई अगाडि बढाउनुपर्छ, हाम्रा कर्महरूलाई जोडेर लानुपर्छ। हामीले जुनै पनि जिल्लाहरूको भेला गर्छौँ, त्यहाँबाट ऊर्जा प्राप्त गर्छौँ, तर ती ऊर्जाहरूलाई हामीले हाम्रो व्यवहारसँग, हाम्रा सिद्धान्तका आधारमा व्यवहारसँग जोडेर हामीले हाम्रा कर्म गर्नुपर्छ। ती कर्म नितान्त उत्पीडित वर्गका हितका लागि हुनुपर्छ, राष्ट्रका हितका लागि हुनुपर्छ, जाति जनजातिहरूका हितका लागि हुनुपर्छ, महिला, दलित र मुस्लिमहरूका हितको लागि हुनुपर्छ। त्यसकै निमित्त हामी यहाँ यो जम्मा भइराखेका छौँ, एकत्व हुन खोजिराखेका छौँ। हामीले भनेको राष्ट्रिय मुक्ति क्रान्ति मार्फत स्वाधीन समाजवादी गणतन्त्र नेपालको स्थापना गर्छौँ भनिराखेका छौँ। त्यसकै निमित्त आधार तयार गर्नको निमित्त हामी यहाँ तयार भएर एकत्व भइराखेका छौँ। यो नै हाम्रो आजको यो पार्टीको नेपाललाई र उत्पीडित वर्गहरूलाई मुक्त गर्ने शक्तिशाली हतियारको रूपमा छ। यो चान्चुने कुरा छैन। कमरेडहरू, हामीले क्रान्ति भनेका छौँ, क्रान्ति भनेको शान्ति नै हो। हामीले क्रान्ति भनेर अहिले यहाँहरूलाई लाग्न सक्छ, के भन्नुहुन्छ, हामी त भर्खरै आइराखेका छौँ, क्रान्ति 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 भन्नुहुन्छ, तर हामीले भनेको शान्ति नै हो। किनभने हामीलाई घाँस बाँस कपासकै आवश्यकता छ। हामी घाँस बाँस कपासकै निमित्त यहाँ लड्नुपर्ने अवस्था लामो समयसम्म यी प्रतिक्रियावादी सत्ताका शासकहरूले बनाइराख्नु भएको छ। त्यसकै निमित्त हामी यहाँ उपस्थित भएका छौँ। अहिले हाम्रो शिक्षालाई हेर्नुहुन्छ भने शिक्षा पुरै व्यापारीकरणमा गएको छ, शिक्षा शिक्षा जस्तो छैन। हामीले हाम्रा छोराछोरीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई जति नै लगानी गरे पढाए पनि हामीले देशभक्त बनाउन सकिरहेका छैनौँ, किनकि यहाँको शिक्षा नै त्यस्तो छ कि विदेशी विकसित मुलुकहरूका श्रमिक उत्पादन गर्ने थलो जस्तो यहाँका शिक्षा संस्थानहरू भएका छन्। अहिले मात्र यति बाँकी छ कि अब पाठ्यक्रममा विभिन्न देशको भाषा पढाउन मात्रै बाँकी छ विद्यालयमा, मलाई लाग्छ त्यस्तो। त्यही भएर हामी एकत्व भएर यो राज्य सत्ताको विरुद्ध, यो दलाल नोकरशाही पुँजीपति र सामन्ती संस्कारको जगमा अडिएको राज्य सत्ताको अन्त्य चाहन्छौँ हामी। किन भन्दा हामी त्यहाँ जनताको सत्ता, उत्पीडित वर्गहरूका हक अधिकार सुनिश्चित भएको राज्य सत्ता निर्माण गर्नुपर्छ भनेर हाम्रो नेपाल कम्युनिस्ट पार्टी फेरि कम्युनिस्ट पार्टीहरूको पुनर्गठन गर्नुपर्छ भनेर हामी यहाँ आइरहेका छौँ। अहिले 2006 सालदेखि 81 सालमा आएर किन फेरि कम्युनिस्ट पार्टी बनाउनु पर्यो, किन नयाँ हुन पर्यो? हामीले सदियौँदेखि उत्पीडन बिहोर्नु पर्यो। जति हामीले आन्दोलन गरे पनि, युद्ध गरे पनि, जनआन्दोलन गरे पनि व्यवस्था चेन्ज भएको गर्नुपर्छ भनिराखेका छौँ। त्यसैका लागि तपाईँ हामी सबै एकत्व भएर यहाँ एकत्रित हुने एउटा जमर्को गरिराखेका छौँ। यो एउटा हाम्रो क्रान्तिको अभियानलाई एउटा इँटा थप्ने काम हामी सबैले गरिराखेका छौँ। यो भन्दै र यहाँहरू सबैले यो कार्यक्रम सफल पार्न उपस्थित हुनुभएकोमा हृदयदेखि धन्यवाद भन्दै र यो राष्ट्र र जनता जबसम्म मुक्त हुँदैन तबसम्म म आफ्नो व्यक्तिगत हिसाबले यहाँहरूसँगै न्यायिक आन्दोलनमा, स्वाधीनताको आन्दोलनमा लडिराख्ने प्रतिबद्धता पनि जाहेर गर्दै छोटो भनाइ यति राख्छु। फेरि पनि शुभकामना, हवस् त, अभिवादन।